पाहुनालाई मटर भुट्नु हुँदैछ मम्मीले। यहाँ चाहिँ यति भइसकेको छ हाम्रो।
कस्तो कस्तो भएन।
के हो मम्मी?
घरका सम्पदा त हरे अब हेर्नु।
गोगा हुन्छ।
हाम्रो चाहिँ आलुदम पनि रेडी भयो। अनि यहाँनिर साग छ। मम्मी, यो सागलाई के पो भन्छ? सलाद खाने साग। हाम्रोमा त कति उयो गर्छु, के अरे, फ्राई गर्छु साथीहरू। बनाएको फेरि हाम्रो आइटम आइटम पकाउनुपर्छ। कोही सुँगुरको मासु नखाने आन्टी र अङ्कल हुनुहुन्छ होइन मम्मी? यो चाहिँ सुँगुरको, अब फेरि कुखुराको बनाउँछौँ। यो चाहिँ मा चकचके, हजुरहरूलाई पनि थाहा नै छ यो चकचके वीर हनुमान। मम्मी दारा किर्छ हेर्नु न।
यो चाहिँ मा चकचके, हजुरहरूलाई पनि थाहा नै छ यो चकचके वीर हनुमान। मम्मी दारा किर्छ हेर्नु न।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ हामी फेरि खाना त पाहुना त डेली नै हुनुहुन्छ, तर पनि मैले चाहिँ एक दिन दुई दिन जति भयो भिडियो लाउनु भ्याएकै छैन। अनि के अरे, भिडियो बनाउनु पनि भ्याएको छैन। अनि आज चाहिँ फेरि हामी चाहिँ पाहुनालाई खाना दिनु लागेको। हाम्रो चाहिँ यस्तो हुन्छ कि साथीहरू, सबै अब उयो जस्तै चाड हो नि त, अनि प्रत्येक अब सकिन्जेल चाहिँ खानाहरू ग्रुप ग्रुप गर्दै दिन्छौँ क्या। पाँच छजना, पाँच छ घर, पाँच छ घरको पाहुनाहरूलाई बोलाएर अनि खानाहरू दिन्छौँ। हाम्रो चाहिँ ग्रुप ग्रुपमा अब एकैचोटि गर्नु पनि के अरे अलिक गाह्रो हुन्छ भनेर हामीले चाहिँ ग्रुप ग्रुपलाई खाना दिँदैछौँ प्रत्येक दिनै हो। अनि आज पनि फेरि पाहुनालाई खाना खानु बोलाएको छौँ। अनि मम्मी र म चाहिँ खानाहरू बनाउँदैछौँ। अनि हामी के कसो गर्छौँ, हाम्रो भिडियोलाई हेर्दै साथ दिनु होला साथीहरू। उन्सहरू तान्नु हुँदैछ खालि खालि।
पसिना आएर।
यस्तो छ हाम्रो चाहिँ। आज पाहुनालाई मटर भुट्नु हुँदैछ मम्मीले। यहाँ चाहिँ यति भइसकेको छ हाम्रो।
कस्तो कस्तो भएन।
राम्रो छ मम्मी। के आयो, के आयो पो भन्नु। सुन्तला आयो, सुन्तला के के भन्नु? के चाहिँ अङ्कलले के भन्नु?
लु, अब यहाँ त अर्को करेमा के खोलो होला, यहाँ त अब हुँदैन नि।
गुम्बामा भन्नुभएको कि मम्मी?
घरमा।
हजुर? ए, मम्मीले लसै भन्नुहुँदैछ। के हो मम्मी?
लफडा परिरहेको छ यहाँ घर बनाउने ठाउँमा।
मार्छ क्या अरे नि मम्मी?
यो राम्रो हुँदैन रहेछ भाइ यो त।
के हो मम्मी?
घरका सम्पदा त हरे अब हेर्नु।
के गर्नु?
के जिउ छाडा हुन्छ कोही त। यो म आउँछु।
हुन्छ मम्मी। रातो भएछ मिठो, राम्रो भएछ। यो कति 3-4 घन्टा भयो मम्मी भिजाएको?
3 घन्टा जस्तो भयो क्या। ल्याउनु के हुन्छ?
हाम्रो निङमा जस्तै पो रहेछ, तर म मम्मी निङमा भन्दै हेर्नु हुँदो रहेछ।
उ त्यो निङमा जस्तो छ त नि। म त कहाँ आज के भन्छ भन्छु।
जान आँटेको थियो
आजको म लगाइदिन्छु मम्मी, खै
तिमी बढाऊ।
म भयो मम्मी। हाम्रो चाहिँ आलुदम पनि रेडी भयो। अनि यहाँनिर साग छ, सलाद खाने साग। हाम्रोमा त कति धेरै हुन्छ साथीहरू, यो चाइनिज उयोमा खाने काँचो साग खाने बारीभरि। सानोदेखि यहाँ आलुदम बनायौँ, गोर्खा चटनी अनि तारीको विन्स। अब चाहिँ पुलाउ बनाउनुको लागि सामान रेडी छ।
उठेर यस्तो काटिएन।
यहाँ चाहिँ मम्मी नाति बोजूले सलाद काट्नु हुँदैछ। मम्मी र
त्यसरी भयो।
यहाँ चाहिँ मा चकचके, हजुरहरूलाई पनि थाहा नै छ यो चकचके वीर हनुमान। मम्मी दारा किर्छ हेर्नु न। हाम्रो सलाद खाने साग चाहिँ यहाँ बारीमा छ, बाबा र मम्मीले रोप्नु भएको। ल घटाइहाल्छ नि। बिस्तारै सर सार्नु क्या।
के भन्नुभएको?
आज लसुन पानी चलिरहेको छ हाम्रो।
अलिकति पुलाउ बनाउनु लागेको, हल्का थोरै यति घिउ लाउनु, धेरै धेरै पनि ओइली हुन्छ। ठिक्क नि मम्मी, ठिक्क लाउनु भन्छ हामी चाहिँ।
ठिक्क मासु पनि ठिकै, उयो पनि ठिकै।
भर्खर त बिग्रिँदैछ। हल्का घिउ चाहिँ मैले चाहिँ 10 मिनट अगाडि नै घिउ लगाएको थिएँ। फेरि एकछिन धेर पाक्छ कि क्या। म चाहिँ एकछिन घिउमा यसलाई अलिक उयो गर्छु, के अरे फ्राई गर्छु साथीहरू। सुँगुरको मासु पनि तान्दैछ।
यहाँ चाहिँ मेरो कोकाले भाग लाउनु हुँदैछ।
अहिले सजिलो हुन्छ।
अहिले एकछिनमा सजिलो हुन्छ।
यता सुँगुरको मासु पनि रेडी भयो साथीहरू, ग्रेभी बनाएको। फेरि हाम्रो आइटम आइटम पकाउनुपर्छ। कोही सुँगुरको मासु नखाने आन्टी र अङ्कल हुनुहुन्छ होइन मम्मी? यो चाहिँ सुँगुरको, अब फेरि कुखुराको बनाउँछु। पकाउँदा पकाउँदा घिउ खाँदै यसो।
लु है, आइपुग्यौँ है। लु आउनु आउनु, अघि नै खेरै सेलाइसक्यो। ए ल है ल है।
नुनहरू ठिकै भयो बाबा?
नुन हल्का लगायो भने हुन्छ।
लगाइदिउँ?
हल्का थपिदिउँ, कोही कडै खाने हुन्छ, कोही मल्लो खाने हुन्छ, फेरि हल्का मात्रै लगाइदिउँ।
हुन्छ। टुमा लगायो भने कस्तो नजिक देखिँदो रहेछ।
अहिले यति खाऊ, अहिले बनाइदिन्छु ल।
के?
यति खा, यति खाऊ, यो अहिले ग्रेभी। ग्रेभी पनि छ। खाने है साथी मम्मी।
खाएको ल।
खाएको हाम्रो।
भक्कु लागेको त खाएको।
घाँस साथीहरू।
ल मैले खाएँ, मजाले खाएको।
के छ होला, साग एउटा छुट्टै।
ए के छ?
हो त दाइहरूको ठुलो हाम्रो घरदेखि तल जङ्गलको छेउमा ठुलो टारबारीहरू छ। त्यो हिजो चाहिँ त्यो युके लाउरीहरूको कि त्यो वेलफेयरतिर काम उयो गर्ने दाइ कोही बेला कता कता नानीहरू दुइटै युकेमा छ।
सुँगुरको मासुमा दामी हुन्छ मम्मी।
बुढी अहिले बुढीहरू चाहिँ यतै छ। बुढीहरू बुढा चाहिँ उनीहरू भेल्चोमा डाँडा गाउँमा घर छ। अनि काठमाडौँमा चाहिँ त्यो कोटेश्वरको भन्दा अलिकति अलिक उयोपट्टि घर उनीहरूको। अनि त्यहाँदेखि उनीहरूको बारीमा थियो। अनि उँभो घाँस काट्न आउने, अनि जहिले ल्याइदिन्थ्यो क्या, यति यति भए पनि बोकेर ल्याइदिन्थ्यो। ए चोली ला।
घेबा।
सानैदेखि चाहिँ मलाई चाहिँ मिठो लाग्ने क्या।
तिमीलाई चाहिँ
घेबा।
हाम्रो चाहिँ पाहुनाहरूलाई पनि खानु
हँ?
खलखली पसिना भयो।
मलाई त कति के अरे, एकछिन भात लगाइराखेँ नि अब खान्छ नि।
यहाँ चाहिँ हाम्रो पुलाउ, चिकनको पाक्दैछ। यो कुखुरा पापड।
ए पाप
हुन्छ मम्मी।
ए मलाई
हाम्रो पुलाउ, यो चाहिँ चिकनको। अलिक सानो पार न हौ नानी,
अलिक सानो पारबाट खान्छ
नलग न।
नानी, के सुन्दैन बात मारेको गरेको ए धोको।
यहाँ गोगा हुनुहुन्छ,
लगाउनु
यहाँ आमा हुनुहुन्छ।
आमा। आज पुलाउ कस्तो भयो? राम्रै छ, तर ड्राई खालको भयो, ओइली धेर नलगाएको। चुवाचेको मासु पनि त त्यही भएर। आउनु है साथीहरू, चुवाचेको मासु खानु। हाम्रो चाहिँ यस्तो नि त साथीहरू, उयो के अरे टापन टिपन पनि हुन्छ कि, अनि खाना चाहिँ थोरै लाग्छ कि। हाम्रो चाहिँ खाना दिँदैनौँ, सुरुमा के अरे टापन टिपन दिन्छौँ, चिसोहरू, अनि लास्टमा हजुर हुन्छ दिदी, त्यस्तो गर्छौँ क्या साथी हामीले चाहिँ। साथीहरू हाम्रो चाहिँ नियम चाहिँ खाना खानु आँट्नु भएको, मम्मीले दिनुभयो पुलाउ। हाम्रो आजको यस्तो छ। पुलाउ चाहिँ ड्राई खालको बनाएको जस्तो, पाहुनालाई दिइसकेर पाली पाली गरेको मम्मी र मैले।
तिम्रो नाम के हो? तिमी लिम्बू हो? तिमी लिम्बू हो? हँ?
मैले चाहिँ कलेजा बनाउँछु। पनि खाइसक्यौँ, पाहुनालाई पनि दिइदिउँ साथीहरू।
अब चाहिँ लास्टमा चाहिँ पाहुनाहरूलाई लोसारमा त आउनुभएकोहरूलाई खादा लगाइदिनुपर्छ नि त, त्यो दसैँहरूमा टिकाहरू लगाइदिए जस्तै क्या खादा।
टिका चाहिँ लाउँदैन?
हाम्रो त्यो घरमा दसैँहरू जस्तो क्या टिकाहरू लगाइदिनु, हामी चाहिँ खादा लगाइदिन्छौँ क्या पाहुनाहरूलाई। कोसेली लिएर आउनुहुन्छ अनि कोसेली लिएर आउनुहुन्छ अनि खादा लगाएर खाममा खोइसा दिनुपर्छ।
गेवा।
बाबाले चाहिँ पाहुनाहरूलाई खादा लगाइदिनु हुँदैछ। म चाहिँ यहाँ सरसर्ती गर्दैछु। खादा लगाइदिनु आँट्नु होला, मम्मीले रेडी गर्नुहुँदैछ।
आयो।
हामी चाहिँ अब कामधन्दा सिद्धियो नि मम्मी हाम्रो। हामी चाहिँ खानाहरू पनि पाहुनाहरूलाई दिइसक्यौँ साथीहरू, गइ पनि सक्नुभयो पाहुनाहरू। अनि आजको भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आज चाहिँ यति नै साथीहरू, बाई बाई।